जुन यो 16 गतेबाट आज 26 गतेसम्म यत्रो भव्य साथ यत्रो कार्यक्रम गर्नुभयो। म यहाँहरूलाई मलाई आज प्रमुख अतिथिसम्म बनाउनु बोलाउनु भयो र यहाँहरूले मलाई सम्मान गर्नुभयो, प्रमुख अतिथि बनाइदिनु भयो। म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सर्वभन्दा रामेछाप जिल्लामा कृषि मेलाले धेरैचोटि योभन्दा 1.5 महिना अगाडि यही नगरपालिकाले 14वटा एकबाट 14 नम्बर वडासम्मका लागि पनि कार्यक्रमहरू गर्नुभएको थियो। तर जुन उद्योग वाणिज्य सङ्घले आज रामेछाप जिल्लाको सम्पूर्ण कृषि, थाङ्का, गलैँचा, बाँस, दुना, टपरीदेखि ल्याएर सम्पूर्ण यहाँ कार्यक्रम गर्नुभयो। असाध्यै राम्रो कार्यक्रम गर्नुभएको छ उद्योग वाणिज्य सङ्घले। मलाई पोहोर पनि बोलाएर प्रमुख अतिथि बनाइदिनु भएको थियो। मान्य हुँदाखेरि आज मन्त्री हुँदाखेरि फेरि बोलाएर मलाई आज मौका दिनुभयो। मैले यहाँ 2 शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण यहाँ भेला भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उद्योग वाणिज्य सङ्घका सदस्यहरू, सबै पार्टीको साथीहरू, कलाकार साथीहरू, आज सम्मान हुने बोर्डिङ स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो कार्यक्रमले रामेछाप जिल्लालाई प्रत्येक साल उद्योग वाणिज्य सङ्घका नवीनजीले राम्रो काम गर्नुभएको छ। फेरि आगोको साल पनि होला, तपाईँले धेरै राम्रो गर्नुभएको छ उद्योग वाणिज्य सङ्घ। म यो कार्यक्रमलाई मैले अस्ति पनि बोलेको थिएँ, आज पनि मैले त्यही कुरामा लाग्छु। अब कृषिको लागि हामीले धेरै कृषिमा ध्यान दिनुपर्छ। आज यस्तो स्टाइलहरू गरिरहेछ, यहाँ चाहिँ पालरकोबाट व्यवस्था गरेका छ, तर अब पछि सरकारसँग यो जग्गामा यसमा चाहिँ टरो सटर बनाउनु पर्छ। म जिल्ला समन्वय प्रमुखज्यूलाई मैले अनुरोध गरेँ, अब यो भवनको लागि नेपाल सरकारबाट सहरी विकासबाट यसपालि 10 करोडको बजेटको व्यवस्था भएको छ। यो भवन बनाउन लागि मैले पहल गरिदिएको छु। जिल्ला समन्वय प्रमुख चिना खड्का कार्कीज्यूले पहल गरेर जुन यो आर्थिक वर्षलाई 81-82लाई बजेटको व्यवस्था गरेका छ। यो जहाँसम्म लाग्छ चैतभरिमा हामी टेन्डर प्रक्रिया गरेर यहाँ अहिले बजेटको थोरै व्यवस्था छ र अहिले 10 करोड रुपियाँको जति नेपाल सरकारले 10 करोडको व्यवस्था गरेका छ र यो 10 करोडले जति सक्छ हामी अहिले पुरा यो पुरानो बिल्डिङलाई छोडेर हामी यो यता नयाँ बिल्डिङको लागि जति सक्छ हामी ढलानको कामहरू जति तल सक्छ त्यो पैसाले हामी ढलानहरू गर्ने छु। त्यसमा यहाँ हलको ठुलो समस्या छ यहाँनिर। यो हलको लागि भोलि बिहान प्राविधिकहरूसँग मिटिङ छ। यो प्राविधिकहरू सल्लाह गरेर एल टाइपको यो जुन अगाडि भवन बन्छ, या मुनि अन्डरग्राउन्ड गाडीको पार्किङ हुन्छ, त्यसले हामी एल टाइपको चाहिँ सटर यो चाहिँ अहिलेको स्टाइल राखेको ठाउँमा हामी सटरको व्यवस्था यतापट्टि हुन्छ अथवा उतापट्टि हुन्छ। यसलाई हामी चाहिँ यो गरेर त्यसपछि माथि चाहिँ करिब करिब 800, 600बाट 800सम्म जाने बनाउने हलको व्यवस्था गरेर यहाँ जुनै कार्यक्रम पनि गर्न लागि हामी यहाँ बजेटको व्यवस्था गरेर यो जिल्ला समन्वयमा चाहिँ यो भवनहरूको हामी अर्को चोटिमा जहाँसम्म आएको छ 2 वर्ष पछाडि तपाईँहरूले पालको व्यवस्था गर्नु पर्दैन। मेरै पालोमा यहाँ चाहिँ कमसेकम सटरको व्यवस्था गरेर यो आफ्नो सटरमा चाहिँ यहाँहरूले पहिलोचोटिमा 2 वर्ष पछाडि आफ्नो चाहिँ मेला अब चाहिँ कोही रामेछाप डायरी होला अथवा कोही चाहिँ सुनापति गाउँपालिका होला, अरू सबै राख्ने कामहरू मैले गर्नेछु भन्ने कुरो यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। म सर्वप्रथम त रामेछाप जिल्ला मन्थली नगरपालिकामा यहाँहरूलाई मैले सक्नेसम्म सरकारबाट बजेटको व्यवस्था गरेको छु। मैले योभन्दा 2 महिना अगाडि पनि यहाँ चाहिँ मेरो मन्त्रालय ऊर्जा सिँचाइबाट चाहिँ मैले चाहिँ 3 करोड चान्चुन बजेटको व्यवस्था गरेर मैले अहिले जहाँ जहाँ यो खेतहरूमा यो यहाँ पुलको छेउमा संरक्षण गर्ने कामहरू मैले अगाडि गर्ने गरेको छु। त्यसै अहिले खानेपानीको पनि बजेट व्यवस्था गरेर मन्थली वार्ड नम्बर 1 को लागि अब एक वर्ष पछाडिबाट कुनै तपाईँहरूले यो घन्टा ल 1 घन्टा 2 घन्टा पानी छोड्ने होइन, यहाँहरूलाई हामी 24 घन्टा पानी, तपाईँहरूले पानीमा परेको पैसा तपाईँहरूले तिर्नुपर्छ। हामी 24 घन्टा पानी छोड्ने मन्थली नगरपालिकालाई व्यवस्था गर्न लागेका छौँ। मैले सरकारसँग मन्त्रालयसँग मैले चाहिँ कुराहरू राखिरहेको छु। यो खानेपानीको अहिले 4 रुपियाँ 5 रुपियाँ कति युनिटको तिर्नुपर्छ। मैले खानेपानीको लागि 1 रुपियाँ, सिँचाइको लागि 2 रुपियाँको लागि मैले चाहिँ प्रस्ताव विधेयकमै राख्नुपर्छ भनेर मैले चाहिँ त्यो कुराहरू राखिराखेको छु। कति सफल हुन्छ, मैले भोलि सफल भयो भने म यो पनि सफल भयो भनेर म यहाँहरूलाई जानकारी गराउँछु। अब रामेछाप जिल्लामा 6वटा गाउँपालिका 2टा नगरपालिकामा अब बिजुलीको कालो तारको विषयमा पनि करिब 92% अब हामी कालो तारको हामीले व्यवस्था गरेका छौँ। सायद भोलि हुन्छ कि पर्सि दिन हुन्छ, हामीले 5.5 करोडको कालो तारको हामीले टेन्डर प्रक्रिया मेरो मन्त्रालयबाट गरेर यो कालो तार अब रामेछाप जिल्लाभरिमै 6वटै गाउँपालिका 2टै नगरपालिकामा हामीले कालो तारको व्यवस्था गरेका छौँ। र खानेपानी चाहिँ को लागि यसपालिको व्यवस्था मैले बजेट वियोजन गरेर मैले बजेटको व्यवस्थाहरू मिलाएको छु। सुनापति गाउँपालिकालाई 20 करोडको खानेपानी व्यवस्था गरेका छु। त्यसो मन्थली नगरपालिका वार्ड नम्बर 1लाई 5 करोडको आएको छ। त्यसरी चाहिँ मन्थली नगरपालिका 3 र 2लाई 20 करोडको व्यवस्था भएको छ। त्यसै रामेछाप नगरपालिका वार्ड नम्बर 3 साँगुटारको लागि 20 करोडको बजेट व्यवस्थाहरू गरेका छ। त्यो हिसाबले रामेछाप जिल्लामा मेरो अझै 3 वर्ष बाँकी छ, म मान्नेको पद बाँकी छ, म अहिले मन्त्री छु। मेरो पालोमा कमसेकम रामेछाप जिल्लामा खानेपानीको व्यवस्था करिब 90% म खानेपानी व्यवस्था गरेर मेरो पालो म मान्ने हुनेसम्ममा अब मेरो 3 वर्ष करिब पुग्न पुग 3 वर्ष छ, म 3 वर्षमा खानेपानीको व्यवस्थाहरू म गर्नेछु। र अब आउने बजेटको लागि जेठ 15 गते बजेटको व्यवस्था हुन्छ। म 64वटा वडामा म कृषकलाईदेखि ल्याएर शिक्षकदेखि ल्याएर म सबै ठाउँ खानेपानी होस्, सिँचाइको काम होस् अथवा बिजुलीको काम होस्, म आउने आर्थिक वर्षमा राम्रोसँग म यो जिल्लालाई बजेटको व्यवस्था गर्नेछु। र जुन यो कार्यक्रममा आज धेरै ऐतिहासिक काम हाम्रो नवीनजीको कार्य समितिले उद्योग वाणिज्य सङ्घ रामेछापले गर्नुभएको छ। सारा कलाकार साथीहरू ल्याएर यहाँ रमाइलो कार्यक्रम गर्नुभएको छ। र हाम्रो साथीहरूले अघि भन्नु पनि भयो, कलाकारहरूलाई यहाँ पैसा उठाएर बाहिर गयो भन्ने कुरा पनि मैले सुनेँ। तर त्यो के हो भन्दाखेरि जिल्लामा छैन राम्रो कार्य, कलाकारहरू छैन। त्यो हिसाबले यो कार्यक्रमलाई राम्रोसँग बनाउन लागि, राम्रो चाहिँ पहिरनहरू गर्न लागि, राम्रो काम गर्न लागि नवीनजीले बाहिरबाट ल्याएर यो कार्यक्रम गर्नुभएको। अब हामीले उत्पादनहरू गर्नु पर्यो, कलाकार उत्पादन गर्नु पर्यो, कृषिमा जस्तै उत्पादन गर्नु पर्यो। अब म गाउँपालिका अध्यक्ष केशवजी यहाँ हुनुहुन्छ र जिल्ला समन्वय प्रमुखजी हुनुहुन्छ। अब 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा वडामा अब लास्ट अबको बजेट घरगोदमा चाहिँ सायद हामी सरकारको नीति नियम हामी बनाउँदैछौँ।
अब कृषिलाई कसरी जाने, कृषि कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल भइराखेको छ। अब अहिले कृषिको लागि अस्ति मन्त्री हाम्रो चाहिँ दलमा पनि मिटिङहरू भएको छ, मन्त्रीहरूको मिटिङ पनि भएको छ। अब हामीले चाहिँ मलको विषयमा धेरै दुःख पाइरहेको छ, युरिया मलहरू ल्याउन लागि धेरै दुःख पाइरहेको छ। अब हामीले चाहिँ मैले चाहिँ के प्रस्ताव राखेको छु भन्दाखेरि अब किसानहरूलाई भैँसीको व्यवस्था गरिदिने, गाईको व्यवस्था गरिदिने। अब अहिले भैँसीको मासु चाहिँ चिनमा लाने भन्ने कुरा सहमति भएको छ। भैँसी पाल्ने, मल लिने, बुढा पाको भएपछि चिन चाइना पठाइदिने, यस्तो कामहरू लागिरहेछ। र यहाँहरूले गाउँपालिका स्थानीय तहको सरकारको साथीहरूले अब यो बाटो मात्र बनाएर भएन, अब यहाँ बाटो कति ढुङ्गा सोलिङ गर्ने, कति खानेपानी गर्ने, यो बाटो बाहिरको सरकारले बजेट ल्याउने, स्थानीय तहलाई प्रदेशबाट बजेट ल्याउने, सङ्घबाट बजेट ल्याउने व्यवस्था हामी गर्छौँ। तपाईँले स्थानीय तहको सरकारले अब हाम्रो जिल्ला समन्वयले चाहिँ मोनिटर गर्दाखेरि न गाउँपालिकामा चाहिँ त्यही पोहोरकै ढुङ्गालाई चाहिँ सोलिङ गरेर पैसा बिलहरू बनाएको छ कि गाउँपालिका वडा अध्यक्षहरूले, गाउँपालिका अध्यक्षहरूले त्यस्तो कामहरूको लागि हरेक समितिहरू बनाउने ठाउँमा राम्रो कामहरूको लागि तपाईँले अबको चोटिबाट यो बाटो बनाउने कामहरू तपाईँहरू धेरै नलाग्नुहोस् गाउँपालिकाबाट। अब कृषिलाई कसरी जाने, कृषि काम कसरी बढाउने, कृषकलाई कसरी बढाउने, त्यो घरको मान्छेलाई तलब दिएर हुन्छ कि अथवा भैँसी किनिदिएर हुन्छ कि अथवा गाई किनिदिएर हुन्छ कि, त्यो तरिका काममा अब गाउँपालिका अध्यक्षहरू यो बाटो बनाउने भन्दाखेरि पनि हामी रामेछापबाटै सुरु गरौँ। त्यो घरको धनीलाई कसरी विदेश जान हामीले रोक्ने, त्यो रोक्ने कार्यक्रम गर्नु पर्यो। यहाँ किन फल्दैन, यहाँ स्याउ फल्दैन, अहिले उहाँ मुस्ताङमा स्याउ फल्दैन, यहाँ तराईमा पनि फल्नु सक्छ। यस्तो खालको विदेशबाट चाहिँ विज्ञहरू ल्याउनु पर्यो, माटोहरू जाँच्नु पर्यो र हामीले कृषिमा यो देशमा कृषिमा जानुपर्छ। अब अहिले नयाँ विधेयकमा छलफल भइरहेछ, बाँदरले दुःख दिएको कुराहरू, यहाँ चाहिँ तपाईँको चाहिँ बँदेलले दुःख दिएका कुराहरू, बाँदर कसरी कन्ट्रोल गर्ने भन्ने कुरा मैले योभन्दा 1.5 वर्ष अगाडि मैले हाउसमा बोलेको थिएँ। बाँदर मार्न हुँदैन, बाँदर मार्यो भने जेल बस्ने भन्ने कुराले बाँदरलाई भ्याक्सिन लगाएर चाहिँ परिवार नियोजन गराउने, मैले त्यस्तो कुराहरू हाउसमा बोलेको थिएँ। अहिले त्यही मोटामोटी अहिले कृषिबाट अहिले चाहिँ त्यही कार्यक्रम ल्याउनु लागेको छ, अहिले विधेयकमा ल्याउनु लागेको छ। कृषि बाँदरलाई चाहिँ त्यस्तै तरिकाले कुन तरिकाले चाहिँ त्यसलाई चाहिँ तरिका बनाउने भन्ने कुरा अहिले त्यो पास हुन लागेको छ। त्यसरी अहिले बँदेलको लागि बँदेल तर्साउने अथवा बँदेललाई चाहिँ अब कसरी बँदेललाई नि नियन्त्रण ल्याउने, अब मार्ने हो कि, त्यो कुरा पनि हामी यो करिब करिब 1-2 महिनाभित्रमा जति कृषकहरूलाई बँदेलले दुःख दिएछ, बाँदरले दुःख दिएछ, यो सरकारले आउने आर्थिक वर्षमा बजेटको व्यवस्था पनि गरेका छ र यो बाँदर र चाहिँ बँदेललाई नियन्त्रण गर्ने कसरी गर्ने भन्ने कुरा पनि सरकार अगाडि लागेको छ। ल यति भन्दै अब म सम्पूर्ण यहाँ आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई विकासको कुराहरू यहाँहरूले चिन्ता नमान्नुहोला। यहाँहरूलाई एउटा जरुरी मेरो चाहिँ खबर पनि छ। जति अहिले हामीले रामेछापको बिरामीहरू नहोस्, यति बिरामीहरू हुँदाखेरि हामीले केएमसी हस्पिटल सिनामङ्गलमा हाम्रो पार्टीका साथी नेता मान्यज्यू हुनुहुन्छ सुनिल शर्माज्यूको हस्पिटलमा अहिले 25% हामीले छुट गराएर त्यहाँ हामीले उपचारहरू गरिराखेका छ। एउटा नम्बर एक कुरा त्यो एक त्यो। दुई नम्बर कुरामा किर्तिपुरमा जलन हस्पिटलमा पनि हामीले रामेछापको बिरामीहरू करेन्ट लागेको होस् अथवा आगो लागेको होस् अथवा कुनै डढेको कुनै त्यस्तोहरूलाई मैले 50% छुटमा मैले चाहिँ किर्तिपुर हस्पिटलमा पनि मैले त्यो चाहिँ कामहरूमा लागिराखेको छु।
अहिले नेपालमा आधुनिक क्यान्सरको चाहिँ हाम्रो सुनिल शर्मा, डाक्टर सुनिल शर्माले चाहिँ तपाईँले युट्युबमा पनि हेर्नुहोला, नोबेल हस्पिटल विराटनगरमा अहिले त्यो चाहिँ क्यान्सरका सारा आधुनिक नेपालमा पहिलोचोटि आएको छ। त्यो क्यान्सर लागेको बिरामीहरूले पनि मैले रामेछाप जिल्लाहरूलाई सकेसम्म पैसै नलागेर फ्री उपचार गराउने मैले कामहरू गरेर उहाँसँग मेरो एग्रिमेन्ट हुँदैछ। र हामी यो चैतको उहाँले फागुनको यो 21-22 गतेमा एउटा चाहिँ ठुलो क्याम्प, सबै अपरेसन फ्री, खाना फ्री हामीले चाहिँ राखेर चाहिँ केएमसी हस्पिटलमा हरेक चिजको त्यो दिन कुनै रामेछापको मान्छेहरू किडनी फेर्नु परेको रहेछ भने पनि त्यो दिन फ्री हुन्छ। मैले त्यो कार्यक्रम डाक्टर सुनिलले मलाई हाम्रो मान्यज्यूले त्यो कार्यक्रम राखेको छ। र हामीले यो फागुनमा चाहिँ बिहा व्रतबानहरू धेरै पर्ने हुनाले हामीले चैतको पहिलो हप्ताभित्रमा हामीले केएमसी हस्पिटलमा सबै फ्रीमा उपचार जति सबै फ्री गर्नु मैले लागेको छ। यहाँहरूले सबै गाउँ गाउँमा सुनाइदिनु होला। म पत्रकार साथीहरूलाई पनि मैले यो अनुरोध गरेँ, हामी तपाईँहरूलाई 15 दिन त्यहाँ हामी कन्फर्म भएपछि हामी 15 दिन अगाडि तपाईँहरूलाई पत्रकार साथीहरूलाई हामी जानकारी गराउँछु। र रामेछापको जनताहरूलाई जुन तरिकाले हामीले केएमसी हस्पिटलमा त्यहाँको चाहिँ अध्यक्ष डाक्टर सुनिल शर्माले जुन हामीलाई सुविधा दिनुभएको छ, म डाक्टर सुनिल शर्मालाई पनि म मुरी मुरी रामेछापको बासिन्दाको र बासी सबैको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई यो भाषण भन्दाखेरि पनि कलाकारहरूको रमाइलो कार्यक्रम यहाँ हुनु लागेको छ। र म यति भन्दै सम्पूर्ण उद्योग वाणिज्य सङ्घका आदरणीय मेरा मित्र साथीहरू, अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई जुन मलाई यो मौका दिनुभयो, मैले फेरि पनि यहाँहरूबाट मैले यस्तै मौका पाउँछु भने मैले आशा राख्दै म रामेछापको सम्पूर्ण सबै पार्टीको साथीहरूलाई, भयभरको राजनीति गर्ने साथीहरूलाई र रामेछापको सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई कुनै दिनमा पनि म विकासको काममा होस् परेको बेला म यहाँहरूलाई सम्मान गरेर म सहयोग गर्छु भन्ने म प्रतिबद्धता जनाउँदै सम्पूर्ण उद्योग वाणिज्य सङ्घका साथीहरूलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।